शनिबार पूर्व युवराज्ञी हिमानी शाह छोरा हृदेन्द्र शाहसहित जुम्ला पुगिन्। त्यहाँ उनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही सहित स्थानीय समर्थकहरूले भव्य स्वागत गरेका थिए। हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 1 मसीसाँगुमा निर्माण गर्न लागेको बर्थिङ सेन्टर शिलान्यास र हिमा गाउँपालिकामा निर्माण गरेको सिँचाइ पोखरी उद्घाटन गर्न पुगेका उनीहरूलाई जुम्ली जनताले विमानस्थलमा स्वागत गरेका हुन्। यसअघि गत जेठ 19 गते काठमाडौँको कमलादीमा स्वर्गीय राजा वीरेन्द्र शाहको परिवारलाई सम्झने कार्यक्रममा समेत हिमानी शाह र हृदेन्द्र शाहको उपस्थितिमा समर्थकहरूको ठूलो भिड लागेको थियो। पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँहरूमा राजसंस्था पुनर्स्थापनाको मुद्दा चर्किँदै गएका बेला राजसंस्था पक्षधरहरूले पूर्व नवयुवराज हृदेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी शाह देखाएर राजसंस्था पुनर्स्थापना गर्ने प्रयास देखिएको छ। राजनैतिक अस्थिरता र जनाक्रोशको घेरामा हृदेन्द्र शाहलाई नयाँ राजाको रूपमा स्वीकार गर्न सकिन्छ वा सकिँदैन भन्ने बहस पनि नयाँ ढङ्गबाट अघि बढेको छ। राजसंस्था फर्काउने बहससँगै बेबी किङ अर्थात् बाल राजा बनाउने अवधारणा पुनः चर्चामा आएको छ। यो अवधारणा 2062-63 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अघि सारेका थिए। दोस्रो जनआन्दोलनपछि मुलुक गणतान्त्रिक व्यवस्थामा प्रवेश गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री कोइरालाले हृदेन्द्र शाहलाई राजा मानेर राजसंस्था बचाउन सकिने प्रस्ताव दरबार समक्ष राखेका थिए। तर गिरिजाप्रसादको प्रस्तावलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले अस्वीकार गरेका थिए। अहिले भने उनी हृदेन्द्र शाहलाई पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसको विकल्पको रूपमा प्रस्तुत गर्ने चेष्टा देखिन थालेको छ। राजावादी आन्दोलनमा संलग्न विभिन्न समूहहरू हृदेन्द्रलाई भविष्यका राजा मान्न सकिने भन्दै लामबद्ध हुँदैछन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजावादी आन्दोलन संयोजक नवराज सुवेदी, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जस्ता नेताहरूले हृदेन्द्रलाई नयाँ पुस्ताको राजा बनाउने सम्भावनाको सङ्केत गरेका छन्। सबै पक्ष सहमत भएको अवस्थामा ज्ञानेन्द्र शाहले समेत राजा मान्ने गरी हृदेन्द्रलाई अघि बढाउने प्रस्ताव उनीहरूले गरेका छन्।
नाति हृदेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ। यदि राष्ट्रिय सहमति कायम गरेर हृदेन्द्रलाई चाहिँ नि राजा बनाउने राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ नि छलफल गरिरहेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउन कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन।
सामाजिक सञ्जालमा पनि हृदेन्द्र शाहप्रतिको आकर्षण बढ्दो देखिएको छ। कतिपयले उनलाई आशाको केन्द्रको रूपमा हेरेका छन्, तर कतिपयले भने उनलाई मोहरा बनाएर राजसंस्थालाई पुनर्स्थापित गर्न खोजेको रूपमा आरोप लगाएका छन्। समर्थक र आलोचक दुवैको तर्कबीच हृदेन्द्र सामाजिक सञ्जालमा आकर्षित बनेका छन्। ज्ञानेन्द्र शाह र पारस शाहप्रति नकारात्मक जमात पनि हिमानी शाह र हृदेन्द्र शाहका विषयमा भने सकारात्मक देखिने गरेको छ। तर केही ठाउँहरूमा हिमानी शाह र हृदेन्द्र शाहका समर्थकहरूले उनीहरूलाई स्वागत गरेकै भरमा राजसंस्था फर्कन सक्छ भन्ने अवस्था छैन। यद्यपि हृदेन्द्र शाहको नाममा देखिएको जनसमर्थन र सामाजिक उत्साहले राजसंस्था सम्बन्धी बहसलाई नयाँ उचाइमा पुर्याएको जानकारहरूको बुझाइ छ।